मंगल ग्रहको दशा चल्दा के हुन्छ त? विशेष गरेर मंगललाई चाहिँ ग्रहहरूमा अलिकति खरो ग्रह भनेर मानिएको छ। ग्रहहरूमा पनि यसलाई सेनापतिको दर्जा दिएको छ। फौजी क्षेत्रसँग सम्बन्धित, सुरक्षा संयन्त्रसँग सम्बन्धित ग्रह मंगल। सेनापति क्षितिसुत हो भनेर बताएको छ। क्षितिसुत भनेको मंगल हो, पृथ्वीको छोरो हो। त्यस कारणले यसलाई भूमिको छोरा भएको हुनाले मंगललाई भौम पनि भनिन्छ। यसले विशेष गरेर साहसिक क्षेत्रहरू, सुरक्षा निकायहरू, फौजदारीका क्षेत्रहरू र साथसाथै हात हतियारका क्षेत्रहरूलाई मंगलले लिन्छ। सँगसँगै यो अग्नितत्व प्रधान भएको यो ऊर्जा कारक ग्रह हो। जति पनि आगोसँग सम्बन्धित कामहरू होइन, इलेक्ट्रिक क्षेत्रहरूसँग सम्बन्धित कामकाजहरू हुन्छन्, त्यो चाहिँ मंगलसँग सम्बन्धित मानिन्छ। त्यस कारणले गर्दा मंगल ग्रह यदि आफ्नो जन्मकुण्डलीमा अनुकूल छ, अनुकूल अर्थात् स्वभावको मालिक छ, अथवा मंगल ग्रह उच्च छ या स्वगृही भएर बसेको छ भने त्यस्तो व्यक्तिमा एकदम साहसीपना हुँदछ। हामी व्यवहारमा देख्न पाउँछौँ, यदि कुनै पनि व्यक्तिको जन्मकुण्डलीको लग्नमा मंगल ग्रह बलियो भएर स्वगृही या उच्चको भएर बसेको छ भने त्यस्ता व्यक्तिहरू एकदम साहसिक, आक्रामक शैलीका हुन्छन्। हत्तपत्त कोहीसँग नदब्ने, जहाँ गएर पनि आफू ठुलै हुनुपर्ने र जित्नै पर्ने यस्तो किसिमका हुन्छन्। मंगल अलि तातो स्वभावका हुन्छन्। मंगल ग्रह अलि निचो भएर अथवा पीडित भएर लग्नमा बसेको छन् भने त्यस्ता व्यक्तिको स्वभाव चाहिँ अलिकति छिट्टै रिसाउने, सन्किने, झर्किने यस्तो किसिमका स्वभावहरू भएका पाउँछौँ। त्यस कारणले गर्दा यो मंगल ग्रह चाहिँ यस्ता यस्ता क्षेत्रहरूसँग सम्बन्धित, त्यही भएर मङ्गलबारको दिन चाहिँ कुनै पनि सन्धि सम्झौताका कार्यहरू नगर्नु, त्यसले विवादहरू लिएर आउन सक्छ। यो चाहिँ सैनिक ग्रह हो भनेर मानिएको छ। मंगल ग्रह अनुकूल हुने व्यक्तिहरूलाई चाहिँ एकदम साहसिक क्षेत्रहरूमा राम्रो हुन्छ, फौजी क्षेत्रहरूमा राम्रो हुन्छ, सुरक्षा निकायमा राम्रो हुन्छ, हात हतियारको कामकाजमा राम्रो हुन्छ। अब मंगल ग्रह सेनापति भन्ने बित्तिकै त्यो चाहिँ बन्दुकै बोकेर फौजमै लड्नै जानुपर्छ भन्ने होइन। कुनै पनि निकायमा जाँदा मंगल ग्रहसँग सम्बन्धित क्षेत्रहरू हुन्छन्। जस्तो हामी कम्प्युटरहरूका क्षेत्रमा, आइटीका क्षेत्रहरूमा पनि जाने हो भने मंगल ग्रहले चाहिँ विशेष गरेर त्यो IT क्षेत्रकै सुरक्षा क्षेत्रको चाहिँ विशेष गरेर जस्तो एन्टिभाइरसका कुराहरू हो, यस्ता कुराहरूमा पनि मंगल ग्रहको भूमिका भएका व्यक्तिहरू राम्रो हुन्छन्। त्यस्ता व्यक्तिहरू डक्टरी लाइनमा, स्वास्थ्य हस्पिटलको लाइनमा गयो भने विशेष सर्जिकल क्षेत्रहरू, अपरेसन गर्ने यस्ता क्षेत्रहरू राम्रो हुन्छन् भनेर बताइन्छ। यसै गरी अन्य व्यावहारिक क्षेत्रमा लाग्दाखेरि हात हतियारका क्षेत्रहरू हुने भए, यस्ता क्षेत्रहरूमा अथवा साहसिक जति पनि खेलकुदहरू साहसिक हुन्छन् अथवा साहसिक अरू जति पनि कामहरू छन् जहाँ आँट र हिम्मतले गर्नुपर्ने हो, त्यस्ता कामकाजमा चाहिँ मंगल ग्रह अनुकूल भएका व्यक्तिहरूले सहजै सफलता प्राप्त गर्न सक्छन्। मंगल ग्रह बलवान भएका व्यक्तिहरूले एकदम जहाँ पनि गएर कमान्डिङ गर्नु पनि एकदम आँट र हिम्मतका साथ अहिलेको अहिले काम गर्नुपर्ने किसिमका हुन्छन्। मंगल ग्रहबाट प्रभावित भएका छन् भने त्यस्ता व्यक्तिहरू अन्य ग्रहको प्रभावले कोही अलिकति बिस्तारै गरौँला, प्लानिङ गरेर गरौँला, यसो गरौँला, उसो गरौँला भन्ने किसिमका रहन्छन्। मंगल ग्रहबाट प्रभावित भएका व्यक्तिहरू एकदम दिन दुई गुणा रात चौगुना हुनैपर्छ अहिलेको अहिले भन्ने किसिमका त्यस्ता आक्रामक शैलीका हुन्छन् र मंगल ग्रहको दशा चल्दा पनि व्यक्ति एकदम स्थिर भएर बस्न सक्दैन, के गर्ने कसो गर्ने भौतारिरहने किसिमको चाहिँ यसले बनाउँदछ।